काठमाडौंको हनुमानढोका दरबार क्षेत्रमा रहेको काष्ठमण्डप पुनर्निर्माणको काम अब तीव्र गतिले अगाडि बढ्ने भएको छ। 2075 साल वैशाख 31 गतेबाट क्षमा पूजा गरेर सुरु गरिएको पुनर्निर्माणको काम आइतबारदेखि मुख्य थाम उठाएर बाँकी रहेका निर्माणका काम सुरु गर्न थालिएको हो। भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप पुरानै मौलिक शैलीमा पुनर्निर्माणको लागि स्थानीयले बारम्बार माग गरिरहेका थिए। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग र स्थानीयको जनसहभागितामा काष्ठमण्डपको निर्माण कार्य भइरहेको छ। काष्ठमण्डप राजधानी काठमाडौँको परिचयको प्रतीकको रूपमा रहेको छ। यही काष्ठमण्डपको नामबाट काठमाडौँ सहरको नाम जुराइएको हो। सिङ्गो काठमाडौँको सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको काष्ठमण्डप बनाउन काष्ठमण्डप पुनर्निर्माण समिति गठन गरिएको छ। हाल यही समितिले काम गरिरहेको छ। काठमाडौँको सभ्यता, परम्परा र संस्कृतिको केन्द्रबिन्दु नै काष्ठमण्डप भएकोले यसको पुनर्निर्माण गर्नु परेको काष्ठमण्डप पुनर्निर्माण समितिका सचिव गौतम डङ्गोल बताउँछन्।
समग्र नेपालको राजधानी काठमाडौँ र काठमाडौँको पनि केन्द्रबिन्दु यो बसन्तपुर परिसर हो। यहाँ नेपालको राजधानी काठमाडौँको समग्र सभ्यताको, समग्र परम्पराको, समग्र संस्कृतिको यो केन्द्रबिन्दु हो। यहीँबाट समग्र चाहिँ नि नेपालको संस्कृतिको, नेपालको परम्परा र चाहिँ यसको हाम्रो चाहिँ मौलिकताको चाहिँ नि यहाँबाट चाहिँ नि सुरुवात भएको छ। त्यसकारण यहाँका जति पनि यहाँ प्रत्येक घर, प्रत्येक चोक, प्रत्येक बाटो यो सम्पदा बोकेको स्थल हो।
काष्ठमण्डप काठमाडौँको मध्यभागमा रहेको एउटै रुखको काठबाट बनेको ऐतिहासिक सम्पदा हो। काष्ठमण्डप कसले कहिले किन बनाए भन्ने विषय अझै इतिहासकार बीच मतभिन्नता रहेको छ। केही वंशावलीहरूमा काष्ठमण्डप 17औं शताब्दीका राजा लक्ष्मीनरसिंह मल्लले बनाएको उल्लेख छ। पछि लक्ष्मीनरसिंह मल्लले काष्ठमण्डपको जीर्णोद्धार गराएका हुन्। यसको निर्माण त्योभन्दा पनि सयौं वर्ष अघि नै भइसकेको थियो भन्ने तथ्य विक्रमसम्म 2004 सालमा प्रकाशित भएको छ। तैपनि विभिन्न पाठ्यपुस्तक र पर्यटन सम्बन्धी पुस्तकहरूमा अहिले पनि लक्ष्मीनरसिंह मल्लले नै निर्माण गरेको कुरा उल्लेख छ। विभिन्न समयमा पाइएका ऐतिहासिक दस्तावेजहरूले भने काष्ठमण्डपको निर्माण लक्ष्मीनरसिंह मल्लभन्दा पनि करिब 600 वर्ष अघि नै भइसकेको प्रमाण दिएका छन्। यसरी हेर्दा काष्ठमण्डपले केही नभए पनि 1000देखि 1200 वर्षको लामो इतिहास बोकेको देखिन्छ। काष्ठमण्डप काठमाडौँका जनताको भेटघाट, सभा समारोह, पूजाआजा गर्ने ठाउँको रूपमा प्रयोग हुँदै आएको थियो। भूकम्पपछि पुनर्निर्माणका लागि उत्खनन तथा अध्ययन गर्ने क्रममा 7औं शताब्दीमा बनेको प्रमाण भेटिएको बताइएको छ।
यसको महत्त्व त तपाईँको काष्ठमण्डप काठमाडौँ नै तपाईँको यही काष्ठमण्डपकै नाउँबाट चाहिँ रहेको भन्ने कुरा हामीले सुनेका छौँ। यसको महत्त्व भनेको त तपाईँको 7औं शताब्दीमा बनेको, अब एउटा काठ त अझ तपाईँको 5औं शताब्दीसम्म पनि यसमा भेटाएको छ, जुन चिज तपाईँको अब 7औं शताब्दीमा पनि तपाईँको त्यो किसिमको एउटा सतह भनेको, मरु सतह भनेको यो यहाँबाट हिँड्ने, यहाँको कोही पनि समाजमा पर्ने कोही मान्छेलाई पनि आएर बस्न सक्ने, जसको ढोका हुँदैन, तपाईँको जसले पनि आएर प्रयोग गर्न सक्ने त्यो किसिमको यसको धार्मिक महत्त्व।
उबेलामा काष्ठमण्डप एउटै रुखको काठ प्रयोग गरी बनाइएको जनविश्वास छ। अहिले निर्माण गरिने मण्डप पनि पुरानै विधि र सामग्रीको प्रयोग गरी बनाइन लागि हो। मण्डपमा नयाँ प्रविधि र सामग्रीको प्रयोग नगरी काठ, माटो, ढुङ्गा र इँटा मात्र प्रयोग गरेर बनाइने र भूकम्प प्रतिरोधी हुने बताइएको छ। फलाम एक टुक्रो पनि प्रयोग गरिने छैन। आइतबार 25 फिटका चारवटा काठका मूल थाम ठड्याइएको छ। निर्माणका लागि आवश्यक काठ नेपाल सरकारले उपलब्ध गराउने भएको काष्ठमण्डप पुनर्निर्माण समितिका सचिव गौतम डङ्गोलको भनाइ छ।
पुरानो हाम्रो परम्परा र हाम्रो मौलिक विधिको दुरुस्त हामी चाहिँ यसलाई चाहिँ फलो गरेर यसको चाहिँ पुनर्निर्माण गर्छौँ। यहाँ कुनै किसिमको चाहिँ नि फलाम प्रयोग हुने छैन। यो पुरै काठबाट निर्माण हुनेछ। इँटा, माटो, ढुङ्गा र काठबाट मात्रै यो निर्माण हुन्छ र हाम्रो विधि पुरै रूपमा हामीले चाहिँ परम्परा अनुसारको हाम्रो मौलिक विधि यहाँ प्रयोग हुनेछ।
3 वर्षमा निर्माण सम्पन्न गरिसक्ने लक्ष्यले सुरु गरिएको काष्ठमण्डप निर्माणको लागि हालसम्म काठमाडौँ महानगरपालिकाले 5 करोड 50 लाख रुपैयाँ उपलब्ध गराइसकेको छ। करिब 19 करोड रुपैयाँमा काम सम्पन्न हुने अनुमान छ। स्थानीयवासी तथा विभिन्न स्थानीय सङ्घ संस्था पनि सहयोग गर्न तयार रहेका छन्। तर प्राचीन सामग्रीहरू हालेर निर्माण गर्नुपर्ने भएकाले ठ्याक्कै खर्च यति हुन्छ भन्ने अनुमान गर्न नसकिने पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्य बताउँछन्।
खर्च यति नै भन्नु सकेको छैन। किन छैन भने अहिले हाम्रो प्रविधि यो पढ्ने छैन। किन अहिले हामी जति पनि विदेशमा सिमेन्टको टेक्नोलोजी पढाएको छ होइन, हाम्रो आफ्नै मौलिक टेक्नोलोजी हामी पढ्न सकेका छैन। त्यसकारण पढ्ने विधि नभएपछि ठ्याक्कै यसको कति खर्च लाग्ने भन्न गाह्रो हुन्छ। हामी 4 बाई 4 इन्चको स्ल्याब 9 बाई 9को पिल्लर भन्ने बानी हेरेर ए यति बाई यतिको लाग्ने अर्थ तर यसमा छैन। तैपनि हामी आर्थिक पारदर्शितालाई हामी प्रत्येक 3-3 महिनामा होइन हामीले आफ्नो खर्च कति भयो भने सार्वजनिकरण गरेका छौँ।
काष्ठमण्डपमा भाद्र कृष्ण चतुर्दशीमा ताम्राकार जातिका मानिसले पूजा गरेर पञ्चदान गर्छन्। हरेक माघे सङ्क्रान्तिमा ज्यापु समुदायले काष्ठमण्डपको सत्तलभित्र होम गरी गजुरमा ध्वजा फेर्दै आएका छन्। स्थानीयहरू बिहान काष्ठमण्डपसँगै बसन्तपुर दरबार क्षेत्रको मन्दिर परिक्रमा गर्ने गर्छन्। भेटघाट, सभा, पूजाआजा गर्ने र थकाइ मेटाउने ठाउँ पनि यही हो। यसको निर्माण प्रारम्भसँगै स्थानीयले खुसी व्यक्त गरेका छन्।
हाम्रो जीवनको चाहिँ नि यो 2072को भूकम्पको पछिको यो पुनर्निर्माणको चाहिँ नि हामीलाई एकदम खुसियाली भइराखेको छ होइन। यो राम्रै छ, जसले बनाएको भए पनि होइन, राम्रै लाग्छ।
राम्रै छ। अब बनाइसक्यो होइन, कतिको भइसक्यो बिग्रिरहेको होइन, 3-4 वर्ष भइसक्यो, अब राम्रै छ।
प्राचीन तथा ऐतिहासिक महत्त्व बोकेको काष्ठमण्डप पुनर्निर्माणले गति लिनु खुसीको कुरा हो। यससँगै बसन्तपुर परिसरमा रहेका अन्य निर्माणाधीन मठ मन्दिरको पुनर्निर्माणलाई पनि यही गतिमा अगाडि बढाउनु आवश्यक छ। क्यामेरामा आशिष खनालका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।